सोम शर्मामाथि हिजो अनामनगरको अरनीको भान्सा घरमा गुण्डाहरूले आक्रमण गरेछ। ज्यानै मार्ने गरी गुण्डाहरूले यसरी आक्रमण गरे, नेकपा एमालेको झण्डा बानेका ब्याटले टाउकोमा यसरी प्रहार गरे। होइन, यो कति लज्जास्पद हो। यो राज्य आतंक, यो राज्यको संयन्त्र नै एउटा स्वतन्त्र युवाले सडकमा सरकारको विरोध गरेकै भरमा यसरी कुटाई खानुपर्ने हो भने त युवाहरूसँग जोरी खेल्ने हो, युवाहरूसँग लडाई गर्ने हो भनेर घोषणा गर्दै हुन्छ। स्वतन्त्र रूपमा आवाज उठाइरहेको, बेथितिको आवाज उठाइरहेको, भ्रष्टाचारहरूको आवाज उठाइरहेको र अनियमितताको आवाज उठाइरहेका ती व्यक्तिलाई सोम शर्मालाई हिजो पार्टीका गुण्डाहरूले यसरी कुटे कि निर्मम तरिकाले पार्टीका गुण्डाहरू लगाएर कुटेछ। कति लज्जास्पद। यो कानूनी राज्यमा यसरी गुण्डाहरू सलबलाएको सायद पहिलो पल्ट हुनुपर्छ। काठमाडौँ अर्थात उपत्यका राजधानीभित्रै एउटा स्वतन्त्र युवामाथि यसरी ढुङ्गा मुढा प्रहार गरी र पार्टीको झण्डा बानेको ब्याटले टाउकै टाउकोमा प्रहार गर्छ भने सरकार कतिसम्मको अराजकता छ भन्ने कुरा यहीँबाट स्पष्ट हुन्छ। ती सोम शर्मा हिजो सरकारलाई मुर्दाबाद भनेकै भरमा आज सोम शर्माले यसरी निर्मम तरिकाले कुटाई खानुपर्छ भने सरकार कतिसम्मको अराजकता सृजना गर्न चाहन्छ भने यहीँबाट स्पष्ट हुन्छ। एयरपोर्टमा मुर्दाबाद भने तिम्रा गुण्डाहरू लगाएर कुटिदेऊ, फरक परेन। रंगशालाभित्र मुर्दाबाद भने तिम्रै पार्टीका गुण्डाहरू र बहादुरी संगठनका गुण्डाहरू लगाएर कुटिदेऊ, फरक परेन। त्यति हुँदा हुँदा मात्रै माइतीघर मण्डलामा तिम्रा विरुद्धमा बोल्ने, तिम्रा विरुद्धमा आवाज उठाउनेहरूलाई युवाहरूको आवाजहरू नै बन्द गर्नका लागि जुन शासन तिमीले चलाएका छौ, जुन सरकार यो निर्मम तरिकाले लागेको छ, निकै खेदजनक छ। सोम शर्मा यतिखेर केएमसी हस्पिटलमा उपचारत छन्। उनको स्वास्थ्य अवस्था निकै नै जटिल छ। मैले सम्भवतः भेटे अनुसार अरनीको भान्सा घरभित्र त्यहाँनिर सीसी क्यामेरा पनि नभएको र गाडीमा आएको 8-10 जनाको हुलले सोम शर्मामाथि 81 प्रहार गर्यो। होइन, कति अचम्म हो यस सरकार। अब त भन्देऊ तिमी नबोल सरकार, मेरो बारेमा बोल्यौ तिमीलाई कुट्छु, तिमीलाई पिट्छु, तिमीलाई लत्याउँछु, घिसार्छु, झुटा मुद्दा लगाउँछु। म हुँ सरकार, देखिस मेरो सरकार, म सरकार मेरो विरुद्ध बोल्दा आज सोम शर्माको त यो हालत भयो। पक्लास, भोलि त पनि बोल्लास भन्न खोजेको त होइन कतै। होइन, सरकारको विरुद्धमा आवाज उठाउन नपाउनुको कारण के हो? यो संघीय लोकतान्त्रिक गणतन्त्रमा स्वतन्त्र रूपमा आवाज उठाएको युवाहरूको मुख बन्द गर्नलाई सरकारले चालेको कदमहरू के के हो थाहा छैन। तर हामी यति भन्न चाहन्छौँ, सोम शर्मा सुरुवात होला, भोलि तिम्रा टार्गेटमा अरू पनि होलान्। तर यसरी स्वतन्त्र युवाहरूमाथि तिमीले प्रहार गर्दै गयो, स्वतन्त्र युवाहरूको आवाज बन्द गर्दै गयो भने तिमीलाई बंगलादेशको शेख हसिना बनाएर सत्ता च्युत गरेर आम नेपाली युवाहरूले यो देशबाट लखेट्छन्। भाग्ने ठाउँ सुरक्षित राख्नुपर्छ। त्यसैले कानूनी राज्यको पालना गरौं। एउटा स्वतन्त्र रूपमा आवाज उठाइरहेको अभियन्तामाथि यसरी प्रहार हुन्छ भने निकै खेदजनक छ। तिम्रा लागि आवाज कसले उठाइदिने? तिम्रा पार्टीका भातृ संगठनका झोले झ्याम्टे भुत्लेहरू त जय जयकार गर्छन्, जिन्दाबादको नारा लगाउँछन्। तर तिम्रो काम बिग्रिएको कामहरू, तिमीले गरेका भ्रष्टाचारहरू, तिमीले गरेका अनियमितताहरू, तिम्रा परिवारवादहरू कुनै स्वतन्त्र युवाले आवाज उठाउँदा युवाहरूको आवाज बन्द गर्नका लागि तिमीले चालेको कदमको हिस्सा नेपाली जनताले मजाले नै दिनेछ। हामी सोम शर्मालाई यहीँबाट भन्न चाहन्छु, स्वास्थ्य लाभको कामना, छिटो निको हुनु र फेरि पनि यी नै बेथितिको जगमा उभिएका भ्रष्ट नेताहरूको विरुद्धमा बुलन्द आवाज बनाउनु पर्छ। सुरुवात हो, खेलमा कहिलेकाहीँ थोरै धेरै कमजोरीका कारण हारजित हुन सक्छ। तिमीमाथि जुन तरिकाले निर्मम तरिकाले कुटपिट भएको छ त्यसको हामी घोर निन्दा गर्दछौं। यसरी आम नेपाली जनताको मन जित्न सफल भएको, आम भ्रष्टाचारको विरुद्धमा बोलेको सोम शर्मामाथिको कुटपिट निकै महँगो पर्नेछ। सम्बन्धित निकायले सत्य तथ्य केही इन्ची पनि नलुकाइकन अनुसन्धान गरियोस्। अनुसन्धानमा यदि तिनका पार्टीका व्यक्तिहरू भेटिए भने कारवाही गरियोस्, कानून संशोधन गरेर पनि कारवाही गरियोस्। कसैलाई पनि ज्यान मार्ने तरिकाले एउटा सांगीतिक हमला गर्नु भनेको।